सगरमाथा साहित्य प्रतिष्ठान सगरमाथा स्रष्टा सम्मान तथा रचना वाचन कार्यक्रम 2081 का सभापति ज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मसँगै सम्मानित हुनुहुने विविध विधाका विशेष व्यक्तित्वहरू, समाजसेवाका विशेष व्यक्तित्वहरू, पर्यावरणका विशेष व्यक्तित्वहरू, साथै अगाडि बस्नुभएका विभिन्न नेपाली साहित्यका गजल, मुक्तक, कविता, कथा, विविध विधाका संस्था स्थापना गरेर सञ्चालन गरिरहनुभएका प्रमुखहरू र साहित्य सर्जकहरू सबैमा हार्दिक नमन। आज म सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको तर्फबाट सगरमाथा नामै काफी छ, विश्वमा हिमाल छ भने सगरमाथा, नेपाललाई चिनाउनु छ भने कुनै देशले चिनेन भने हामीले सगरमाथा भनेपछि चिन्छन्, जसको विकल्प छैन। त्यो नाम जुरेको साहित्य संस्थाबाट। अनि अर्को अहिले राजनैतिक रूपमा देशभरि पोल्युसन, पर्यावरण बिग्रिएर सबै नराम्रो अवस्था भएको बेलामा हामी भाग्यमानी रहेछौँ। यो संस्थाले एकजना नेतालाई बोलाएर हामीलाई सम्मानित गर्ने भने भए बहुत पीडित हुन्थ्यौँ हामी, सम्मान पत्र थापे पनि मन कुडिन्थ्यो। तर भाग्यवश नेपाली साहित्य र भाषाका अनुपम विज्ञ व्यक्तिबाट हामी सम्मानित हुन पायौँ। त्यसको लागि पनि म साहित्य संस्था र साहित्य संस्थासँग आबद्ध सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। अब यो सम्मानले हामीले के सोचेका छौँ भने हामीलाई अलिकति जे हामीले गरेका छौँ किन सम्मान गरियो त्यतापट्टि नजाउँ, हामीले जे गरिरहेका छौँ गर्दैछौँ, अझ पुगेन त अझ अघि बढ, नेपाली भाषा साहित्य, नेपाली समाज यसको अभिवृद्धि उन्नयनको लागि तिमीहरूको अझ जरुरी छ है भनेर घचघच्याए जस्तो लागेको छ। त्यसको लागि आभार प्रकटका साथसाथै प्रतिबद्धता व्यक्त गर्दै र सगरमाथा साहित्य समाज प्रतिष्ठानप्रति हामी आभारी छौँ सबै। यो संस्थाको लागि मनसा वाचा कर्मणा हामी आभारी छौँ, केही पर्दा साथमा रहन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो एउटा कविता छ। मलाई अहिले नै आध्यात्मिक व्यक्ति भनिसकेका हुनाले त्यो म आध्यात्मिक व्यक्ति होइन है, त्यो सबै भ्रम हो। जस्तो सबै राष्ट्रवादी हौँ, सबै नेपाली हौँ र हामी सबै आध्यात्मिक हौँ, तर आध्यात्मिक हो भनेर मनले सङ्कल्प गर्न नसकेर हामी फरक छौँ कि भन्ने हाम्रो सोच मात्रै हो। म एउटा कविता वाचन गरेर म आफूलाई बिदा हुन्छु। यो पद्य कविता अनुष्टुप छन्दमा छ। यसको शीर्षक हो एकाकार भई ईश बनाऊ मन सुन्दर। एकाकार भई ईश बनाऊ मन सुन्दर। काम क्रोध भई लोभ मोह छाडौँ उता पर, सङ्कलन नव शक्ति धन ऐश्वर्यको घर। सत्सङ्ग सर्वसन्तोष राखियो समदृष्टिमा, जीविकामा रमाएर इच्छा सुन्दर वृष्टिमा। कर्म मन गरी शुद्ध वचनाभ्यास यो गरौँ, यही धर्म यही कर्म तपस्या मनमा भरौँ। इच्छा रहितको साम्य प्राप्त स्वरूपमा रमौँ, जीवन मुक्त यो बन्छ सत्यतामा सधैँ घुमौँ। सत्य मार्ग सही साध्य सत्य कर्म सधैँ छरौँ, सत्यका फलमा मुक्ति आफै भेट्टाउने गरौँ। साक्षात्कार हुने ईश्वर हुन्छन् हाम्रा यी गाउँमा, स्वीकारेर रमौँ कर्म योगी साधक नाउँमा। योगयुक्त भई काम निष्काम हिँडियो घर, पुका एकाकार भई ईश बनाऊ मन सुन्दर।
ओम एक ह्रीम अजय जप्दै जे मन पर्छमा झरौँ, जम्मै मानव नै देव समान पारमा तरौँ। समताको गरी वर्षा द्वार नमनको मन, शुद्ध सिद्ध भई ज्ञानी बनो असल घड्कन। अन्तिम लाइन, आफू सब सबै आफू देख्ने दृष्टि जमेपछि सारा सृष्टि समेटिन्छन् सत्य मार्ग घुमेपछि। आफू सब सबै आफू देख्ने दृष्टि जमेपछि सारा सृष्टि समेटिन्छन् सत्य मार्ग घुमेपछि। नमस्कार, धन्यवाद।